The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ the फ्याब सो अन्त किन हेर्ने। यहाँहरूले सायद हामीलाई हेर्दै हुनुहुन्छ होला हिमालय टेलिभिजनमा अथवा Himalaya TV HD, TikTok live or YouTube as well. आजको होस्ट म लेक्स लिम्बू छु र मलाई साथ दिन आउनुभएको छ रितिका। हाई रितिका, कस्तो छौ तिमी?
हाई लेक्स, एकदमै ठिक छु।
अलिकति ग्याप भयो है तिम्रो र मेरो सँगै यो सोमा आउनको चाहिँ।
है, त्यही त, निकै लामो ग्याप भयो नि। सुरु सुरुमा हामी थियौँ दुई तिनवटा एपिसोड सँगसँगै, त्यही त के हुँदैछ, कस्तो भयो यत्रो लामो अन्तराल?
त्यही हो, बिजी बिजी काम काम होइन। अब देशमा यति धेरै चेन्जेसहरू आइरहेको छ, rapid changes, and of course आजको सो पनि हाम्रो 1 आवर चाहिँ ज्याम प्याक नै छ।
चेन्जेसहरू। हजुर हजुर
सुरुमा चेन्जेसकै कुरा गरौँ न त होइन। सो हाम्रो अहिले जल्दो बल्दो हट एन्ड ह्यापनिङ कुरा चाहिँ हिजो राति मात्र थाहा पाएको। अहिले चाहिँ the current गभर्मेन्टले चाहिँ उहाँहरूले चाहिँ साइटिङ the fuel crisis, जुन चाहिँ अब वेस्ट एसिया या मिडल इस्ट भनौँ, त्यहाँबाट अहिले फ्युल र पेट्रोलियमको क्राइसिस इम्पेन्डिङ भइरहेको कारणले चाहिँ उहाँहरूले चाहिँ सरकारी अफिसहरू चाहिँ शनिबार र आइतबार बिदा दिने निर्णय गर्नुभएको छ।
हजुर हजुर
I believe यो चाहिँ स्कुलहरूमा पनि लागू हुने कुरा आइरहेको छ।
हजुर, हो हो, त्यही त।
So this is quite an interesting development and a rapid development.
हजुर, यस, त्यही त। अहिले त पेट्रोलको मूल्य पनि 200 नाघिसकेको छ होइन, र यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हाम्रो नेपालमा चाहिँ अब एजुकेसनल इन्स्टिट्युसनहरू र सँगसँगै गभर्मेन्ट इन्स्टिट्युसनहरू चाहिँ बन्द गर्नुभएको छ। तिमीलाई चाहिँ के लाग्छ, लाइक प्राइभेट सेक्टरको पनि त भूमिका हुन्छ नि त, सो प्राइभेट सेक्टर चाहिँ हुनु पर्थ्यो कि या बिस्तारै हुन्छ कि, के लाग्छ तिमीलाई चाहिँ?
यो चाहिँ एउटा राम्रो क्वेसन हो, किनभने अब सरकारले प्राइभेट सेक्टरलाई एउटा रुल जस्तो दियो भने चाहिँ अब प्राइभेट सेक्टरले सायद नमान्ला। तर मलाई लाग्छ कि यसमा चाहिँ मलाई पनि अलिकति राम्रो थाहा भएन, तर सायद प्राइभेट सेक्टरहरूले उहाँहरूले आफ्नै अब बिजनेस, आफ्नै अपरेसन्स त्यो फ्याक्टर इन गरेर आफूले वे गर्यो भने बेटर होला।
हो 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 हो, एकदमै
फेरि नत्र भए त प्राइभेट सेक्टरलाई तपाईँहरूले आइतबार पनि बन्द गर्नु पऱ्यो भने उहाँहरूले पनि ल हामीलाई त सरकारले नै मार्यो भन्ने पनि एउटा डर छ भनौँ न त्यो आर्ग्युमेन्ट चाहिँ।
हो
तर I think हामीले यो चाहिँ सबैजनाले एकपल्ट ध्यान दिनुपर्ने हो। यदि तपाईँले एक्चुली आइतबार तपाईँको कलिग्सहरूलाई, तपाईँको स्टाफलाई बिदा दिएर मन्डे टु फ्राइडे अलिकति लङ्गर आवर्स काम गरेर तपाईँलाई फाइदा हुन्छ भने, त्यहाँबाट कस्ट पनि सेभ गर्न सक्नुहुन्छ भने maybe that's the best approach होइन।
best, एकदमै।
तर हाम्रो अब प्राइभेट सेक्टर भन्दाखेरि अहिले त खासरी टुरिस्ट सिजन पनि आइरहेको हो।
हजुर
सो अब हरेक सेक्टर अनुसार यो चाहिँ रुल चाहिँ आफ्नै टार्गेट अडियन्स र मार्केट असेस गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर आशा छ गभर्मेन्टले सन्डे पनि बिदा दिने, तर उहाँहरूको वर्किङ आवर्स चाहिँ 9 to 5 भन्नुभएको छ।
हजुर,
त्यस्तै चाहिँ अब एफिसियन्सी र प्रोडक्टिभिटी पनि अलिकति इम्प्रुभ गर्ने हो कि भन्ने चाहिँ म आशा राखेको छु।
एकदम। म पनि यसपालिको हाम्रो बालेन सरकारको यो डिसिजनमा चाहिँ एकदमै समर्थन छु मेरो पनि। र यो सँगसँगै परराष्ट्र नीति पनि राम्रो हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ होइन, र कसैसँग सम्बन्ध पनि नबिगारौँ भन्ने कुराहरू पनि आइरहेको छ।
मलाई लाग्छ यो अब सम्बन्धको कुरा गर्दाखेरि फरेन रिलेसन्सको, डिप्लोमेसीको चाहिँ यो गभर्मेन्ट फर्म हुनुभन्दा अगाडि धेरैको एक किसिम डर थियो। सबैजना यङ छन् र उहाँहरूको अहिलेसम्मको अब एक्टिभिटिज हेर्दाखेरि कतिको चाहिँ डिप्लोमेटिक हुनुहुन्छ, उहाँहरूको त्यो स्किल्स छ कि छैन भन्नेमा क्वेसन धेरै आइरहेको थियो।
हजुर
सो यो टपिक चाहिँ अलिकति क्रिटिकली नै धेरैजनाले असेस गर्दै गइरहेको छन्।
हजुर हजुर
तर नेपालको लागि चाहिँ यो एउटा अपर्च्युनिटी पनि हो टु रिक्रिएट रिलेसन्स विथ हाम्रो ठुलो नेबर्सहरू होइन, इन्डिया भनौँ, चाइना भनौँ।
हजुर
कसरी चाहिँ अब स्ट्रेटेजिकली चाहिँ अब नेपालले त्यो एउटा ब्रिज मात्र नभएर नेपाल चाहिँ एउटा नयाँ नलेजलाई पनि फेसिलिटेट गर्न सक्ने, नेपालले नयाँ कुराहरू पनि ल्याउन सक्ने, किनभने हामी जहिले तहिले ब्रिज मात्रै त रहनु मिलेन नि त, तर ब्रिज भएर पनि धेरै कुराहरू हामीले रियलाइज गर्न सक्छौँ होला।
हजुर हजुर,
सो त्यो कुरा पनि छ एउटा, यो चाहिँ अब हामीले रिइन्भेन्ट गर्न सक्छौँ Nepal between India and China.
एकदमै। India and China. र त्यसै गरी बालेन सरकारसँगै उहाँको डिसिजन सँगसँगै हामीले हरेक दिन नयाँ नयाँ चिजहरू थपिरहेको भइरहेको देखिरहेका छौँ र सबै चिजहरूले चाहिँ अझ राम्रो रूप लिइरहेको, अझ म्यानेज भइरहेको जस्तो पनि फिल भइरहेको छ। अहिले तिमीले सामाजिक सञ्जालमा धेरै देखिरहेका छौँ, पोखरा फेवातालको Dozer लगाइएको छ, अवैधानिक ल्यान्डहरूमा होइन, 65 मिटरसम्म नछोडेको ल्यान्डहरूमा चाहिँ डोजरहरू लगाउने प्रक्रियाहरू सुरु भइसकेको छ नि त।
Yes.
यो चिजसँग चाहिँ तिमीले कतिको हेरिरहेको छौ, तिम्रो के छ यसमा चाहिँ?
मैले डेफिनेटली यो हेरिरहेको छु होइन। अब it's hard not to, किनभने अहिले त सोसियल मिडियामा नै सबै हामीले प्रत्यक्ष देखिरहेको छौँ।
हजुर
जुन तरिकाले यो भइरहेको छ त्यो चाहिँ अब बुझेअनुसार यो चाहिँ अचानक भयो होइन, त्यो एउटा वार्निङ बिना भयो।
हजुर,
कति मान्छेहरू चाहिँ अब उहाँहरू चाहिँ घर परिवार, because यहाँ 65 मिटर्स मिचेर बनाएको स्ट्रक्चर्सहरू त बिजनेस मात्र छैन, कति मान्छेको त घरहरू पनि छ होइन, इन्फर्मल सेटलमेन्ट्सहरू पनि भएको कारणले चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्यो।
छैन, हजुर हजुर
सायद उहाँहरूले चाहिँ यो एउटा एक किसिमको लाइक त्यो एक किसिमको स्टेटमेन्ट दिनको लागि नै त्यो डोजर चलाउनु भयो जस्तो बुझियो। यस पछाडि चाहिँ उहाँहरूले एउटा टाइम लिमिट दिनुभएको छ।
हजुर
I believe 6 महिनाभित्रमा चाहिँ सबै त्यो भत्काइसक्नुपर्ने, आफै विलिङली अथवा उहाँहरूले नै महानगरपालिकाले नै आएर ब्रेकडाउन गर्ने भन्ने कुरा राख्नुभएको छ।
हजुर
It's tricky Ritika, किनभने मलाई डर चाहिँ के छ भने यो सबै भत्काएर खास गरी अब हुने चाहिँ के हो, because भत्काउने साथ उहाँहरूले नयाँ चिज अथवा कसरी प्रोटेक्ट गर्ने हो त्यो ल्यान्डलाई भन्ने त्यो ठाउँमा उहाँहरूले चाहिँ एउटा प्लान बी देखाइसक्नु पर्यो क्या, अल्टरनेटिभ।
हजुर
नत्र भए हाम्रो डर चाहिँ के हुन्छ भने उहाँहरूले यो सबै भत्काउनुहुन्छ अनि भत्काएर यत्तिकै खाली जग्गा रहन्छ, अनि खाली जग्गा हुने बित्तिकै के हुन्छ, पछि यस्तै अरू बिजनेसहरू फेरि आउन थाल्छन् होइन।
आउन थाल्छ एकदमै पक्कै पनि। र यो डिसिजन सँगसँगै तिमीले भने जस्तो अलिकता समय नपुगिकन एकैचोटि डोजर चलिसके पश्चात चाहिँ धेरै व्यवसायीहरू, होटल व्यवसायीहरूलाई पनि एकदमै दुखीसो रहेको छ होइन। र व्यवसायी भनिरहँदाखेरि धेरैजनालाई धेरै गाह्रोहरू भइरहेको छ यो अवस्थाले गर्दाखेरि। तर मोस्टली हामीले अहिले हेर्दाखेरि चाहिँ हाम्रो होटल व्यवसायी कर्ण शाक्यको पनि कुरा आएको छ।
हजुर,
पोखराको वाटर फोरफ्रन्ट रेसर्ट होइन, वाटर फ्रन्ट रेसर्टको पनि प्रपर्टी ल्यान्ड चाहिँ डोजरले चलाएर हुन्छ नि, उहाँले पनि आफ्नो दुखेसो पोख्नु भएको छ।
वाटर फ्रन्ट।
आफूले कर्जा आफ्नो सबै चिजहरू प्रोसिड्युरहरू पुर्याउँदा पुर्याउँदै पनि उहाँको ल्यान्डमाथि त्यो भयो भन्ने हिसाबले चाहिँ उहाँले आफ्नो दुखेसो हाल्नु भएको छ।
हो, यसमा चाहिँ अर्को चाहिँ के छ भने उहाँले अब त्यो उहाँको मुख्य पोइन्टहरू लेख्दाखेरि हामी अहिलेसम्म law abiding citizens, law abiding tourism business भएका छौँ, सबै कर तिरी पनि रहेका छौँ, अहिले सबै ब्याङ्कको ऋण पनि तिरिसक्यो भन्ने खालको कुरा राख्नु भएको छ होइन।
हजुर छौ हजुर
यहाँ चाहिँ अब यो 2031मा चाहिँ एउटा भेरी सिग्निफिकेन्ट इयर नै भएछ फेवातालको लागि चाहिँ। त्यसमा अब एउटा त्यो समयमा चाहिँ अब त्यो ड्यामको र पानी घटेको अवस्थामा चाहिँ I think 1000 रोपनीभन्दा बेसी जग्गा चाहिँ प्राइभेट इन्डिभिजुअल्सहरूमा चाहिँ सार्यो जस्तो छ। अब त्यसमा चाहिँ अब एउटा इन्डिभिजुअलले लिँदाखेरि सायद उहाँहरूलाई थाहा थियो होला 2031 सालभन्दा अगाडि यो त अब तालकै जग्गा हो भनेर, तर पछि त उहाँहरूले एज एन इन्डिभिजुअल चाहिँ पैसा तिरेर नै मैले जग्गा पाएँ भन्ने उहाँहरूको त्यो हक अधिकार भयो।
हजुर कुरा छ, हो हो हो
सो त्यो समयमा को थियो, त्यो समयमा किन यस्तो भयो भन्ने पनि अब हामीले खोताल्दै जाँदाखेरि त्यहाँसम्म पुग्ने हो कि भन्ने पनि एउटा कुरा छ।
भयो
सो यहाँ चाहिँ अब एक्चुली अहिले हामीले इमिडिएटली रिजल्ट गर्नको लागि डोजर चलायो होला सरकारले, तर we need to go back 2031मा किन त्यस्तो भयो, कसले त्यस्तो गर्यो र कसको फाइदाको लागि त्यस्तो गर्यो भनेर चाहिँ त्यहाँ पनि बुझ्नु जरुरी छ जस्तो छ।
हजुर
किनभने यहाँ चाहिँ अब अलिकति अनफेयर चाहिँ भयो, तर कति मान्छेहरूले चाहिँ सायद उहाँहरूलाई थाहा थियो होला यो 65 मिटर रुल चाहिँ बिस्तारै इम्प्लिमेन्ट हुन्छ, तर नभइन्जेलसम्म चाहिँ हामी पनि बनाइहालौँ होइन। सायद उहाँहरूले सोच्नु भएको थिएन होला द्याट यो चाहिँ नयाँ सरकारको 100 एक्टिभिटिज 100 पोइन्ट्समा यति चाँडो पर्थ्यो भनेर चाहिँ।
भन्ने खालको पर्थ्यो, राइट, एकदमै।
हजुर,
र यति भन्दै गर्दाखेरि अझै हामीसँग धेरै कुराहरू रहेको छ गर्नको लागि। अहिलेको लागि भने जाउँ छोटो मिठो ब्रेकतर्फ।
नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई द फ्याब सोमा। हेर्दै हुनुहुन्छ हामीलाई हिमालय टेलिभिजनमा, सायद टिकटक लाइभमा पनि या युट्युबमा। अन्त किन हेर्ने? आजको ज्याम प्याक्ड सोमा हामीले सुरुमा जल्दो बल्दो अलिकति कुराकानीहरू गरिसक्यौँ। अब चाहिँ हामीसँग सोमा गेस्ट आइसक्नु भएको छ। गेस्टसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ we will proceed with a video introduction and त्यस पछाडि we'll dive into the conversation.
चीनको प्रतिष्ठित University of Electronic Science and टेक्नोलोजीमा पत्रकारिता तथा आम सञ्चार विभागकी प्रमुख हुनुहुन्छ उहाँ, जो विश्वव्यापी मिडिया परिदृश्य र डिजिटल संचारसँग अझै नजिक हुनुहुन्छ। उहाँ यस वर्षको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ 2026 को निर्णायक मण्डलमा एक विशिष्ट सदस्यको रूपमा नेपाल आउनु भएको छ।
पश्चिमा संचार सिद्धान्त र पूर्वीय दर्शनलाई जोड्ने पुलको रूपमा चिनिनुहुने उहाँले चाइना न्यूज अवार्ड जस्ता ठूला मञ्चहरूमा निर्णायकको भूमिका निर्वाह गरिसक्नु भएको छ। विशेष गरी डायलग अक्रस हिमालयज मार्फत नेपाल र चीन बीचको शैक्षिक र सांस्कृतिक सम्बन्धलाई प्रवर्धन गर्न उहाँको ठूलो योगदान रहेको छ। मिडिया, सिनेमा र कूटनीतिलाई एउटै कसीमा राखेर हेर्न सक्ने तीक्ष्ण दृष्टिकोण भएकी प्रखर प्राज्ञिक व्यक्तित्व प्राध्यापक सुन ज्यान आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गरौं।
Namaste, welcome to the show.
Welcome to the Fab Show, Professor Jan.
Namaste, namaste.
So to begin with, you are here for International Film Festival 2026, which started at April 2nd and is ending today. So how has your overall experience been like?
I feel very happy about the Nepal International Film Festival, and this film festival has built up a very good bridge between different countries, and there are over 80 films today. In this year, the films are from over 40 countries.
So talking about Nepal International Film Festival, it is quite international. There are films from, of course, China, Russia, Pakistan, many Nepali films as well, and beyond, right? And your familiarity with Nepal extends beyond this film festival. You have delivered a lecture at the Pokhara University as well, Dialogue Across Himalayas. How is this experience and this visit to Nepal different from your previous time in Pokhara University?
Actually, I have been to Nepal a lot of times. I went to Pokhara, Lumbini, and other cities. And I give the lecture of the cross-cultural communication and the dialogue across Himalaya in Kathmandu and in Lumbini. Yeah. And from the other experience, comparing with the former experience, and this time I feel so excited that a lot of filmmakers, directors, and producers from over 27 countries gathered together. We discussed and we watching each other's movie, and we learned AI technology from the workshop. We have earned a lot. But the most important thing is that Nepal is a very beautiful country, and the people here are so friendly and nice.
So I would like to add another question to that. So you've mentioned about how films can play a critical component, especially on the global media ecosystem, and a tool for diplomacy as well. I just wanted to ask, how can we ensure that when it comes to diplomacy and relationship building, community building, how can we also ensure that different filmmakers from different backgrounds, different voices have that support? Because not everyone will have equal support or access to equipments or to institutions such as these film festivals as well. So what's your insight on that?
Thank you for your question. And I think the diplomatic relation will be built between the government. And the most important, the International Film Festival, it is a kind of non-political stage for the people and all the directors and all the audiences. We can communicate through the images of the different movies. And when you're sitting in the cinema, you can feel the emotional and retelling about the people's true life. And even you have never been to the other country, for example, I never been to Brazil before, but when I saw the short documentary about Brazil girl's life, I feel the empathy.
Okay, so I'd like to add to that. You being the head of journalism and communication at USTC, you deal heavily with the digital landscape. How do you see the rise of short-form digital media influencing The way traditional long-form cinematic stories are being told and consumed by the younger generation in Asia?
That's true. And I'm working in University of Electronic Science and Technology of China. And my university is good at the computer science, AI technology, and double E or triple E. And my school is a public administration school, and I am the head of Department of Journalism and Mass Communication. And we can use AI technology in the movie producing and TV producing. For example, for take off the subtitles of the video, it's much easier if you use AI technology. Another thing is that social media is so strong right now, and more and more people use social media frequently. Even in China, we use it during our work hours because we send the documentaries by WeChat, and we communicate by WeChat, and we send our picture and share our daily life by WeChat. And everything is on social media. Sometimes I feel tired because I have to reply so many messages in a day. But another thing, the industry has, how to say, focus on the e-platform more and more nowadays. For example, in China, more and more short TV series are released on our social media. And even different companies has created different apps for the programs and the TV series. And sometimes in different region, for example, in South America, they have their own language. So this company will release a special app for them. So the audience of this area speaking Spanish, they can share the content on it.
Definitely, our conversation is getting really interesting. For now, we'll have to go for one more break. हामी फेरि पनि आउने नै छौँ र कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ र अहिलेको लागि भएको छ सानो ब्रेकको पालो।
फेरि पनि स्वागत छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ the फ्याब सो अन्त किन हेर्ने, ओन्ली अन हिमालय टेलिभिजन या TikTok live or on YouTube as well. TikTok लाइभमा हेर्दै हुनुहुन्छ भने please give us a thumbs up, give us a heart. तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्टमा पनि अवश्य लेखेर हामीलाई थाहा दिनुहोला। Right now we are in conversation with Professor Zhan. उहाँ अहिले नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलको लागि पनि आउनुभएको छ। धेरै धेरै फिल्महरू हेरिसक्नु भएको छ होला। Professor Zhan, I want to ask you, because there's a lot of conversations, questions around Xizang Panorama at the moment. So from your insight and perspective, why do you think this is important? And maybe why do you think people have so much concerns around that as well? So if we can hear from your own words, that would be great.
Oh, thank you. And this is the second year we bring our Xizang Panorama here. And the Xizang Panorama is a special program for the 6 movies about Xizang. And because China and Nepal have long relationship, friendship in the history, from the history up to now. And we share borders, very long borders, and we are neighbors, and we are brothers. And we have very good relationship between these two countries. And every time I came to Kathmandu or other cities in Nepal, most people smiled to me and we chat with each other. I have made a lot of friends here. And we should know the truth of our two countries together. So we just bring the documentary films, animation about our culture, our real life, how we experienced in such these days. And especially we want to focus on our reality and our true life. So we also take the documentary about the education, how the girls, boys, they accept the education in modern Xizang.
That's very important to know each other. The more reality and the more truth you know, the more same feeling and the emotional feeling you can get. So that's a kind of very important cross-culture communication and the bridges between the two countries and the two countries' people. And a lot of Nepali person go to China in recent years. And in our university, I have several Nepali students as well. In my school, and there are 12 Nepali students, and all of them got a full scholarship.
Wow.
So we got more and more communication between each other.
Right. So you just mentioned, I'd like to ask you, there are students from Pokhara University and more aspiring filmmakers from Nepal who look toward China for their scholarship and higher education opportunities. What is the most important skill you think they need to develop to succeed in the rapidly evolving international media ecology?
Yeah, I think nowadays for the students or for the people, because this is social media era, and everybody check your messages or information. Even they see the news, grab the news from the social media through the short video. But this is not enough for your reading. And I think for the students, the literature reviews are very important. You should read the classic literatures and for producers and for the filmmakers, and the field trips and of the research is very important. Before you write a story, you should go to that place and to know the people there, really how they are living their life daily. So you can set up the emotional bridges with your audience. So the more you know your audience, the better marketing you have.
Definitely.
Those are really, really brilliant advices, very practical as well as very, things that one can do by themselves as well. My very final question, unfortunately, we are running out of time, is, it's great to have you come over here and, showcase the different cinema as well.
Yes, sir.
Are there opportunities for Nepali cinema to also go to China and have their own sections and features as well?
Yeah, I think so. I hope so to set up such bridges, and one day, maybe the next year, we'll have a Nepali panorama in our Chinese Film Festival, and or we have some special section for our International Cultural Week in different provinces. And I will do my best, and I should do more for Nepali television in the television programs, and I should do more for Nepali film industry. Yeah, I also want to invite some filmmakers and producers to give us lectures in our university or other Chinese university. We can set up such academic relations between each other.
Beautiful. Well, thank you so much for your time, Professor Zhan, and I hope the final day of Nepal International Film Festival happening today on 6th of April goes very well and you have a wonderful time in Nepal.
Yeah.
Thank you.
Yes, thank you so much.
China news award जस्ता ठूला मञ्चहरूमा निर्णायकको भूमिका निर्वाह गरिसक्नु भएको छ, विशेष गरी dialogue across Himalayas
And from the 5 Show team, we are very happy to have you on our show and to have listened to you. Thank you so much for your time.
Okay, thank you.
मार्फत।
Namaste.
Thanks.
Right, should we go to break?
Yes, र अबको लागि पालो भएको छ अर्को एउटा छोटो मिठो ब्रेकको। We'll be right back after the short break.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आज सोमबारको दिन परेको छ। सोमबार भन्ने बित्तिकै राम्रो बार, शुभ बार अनि मनलाई शान्त गराउनको लागि, मनलाई अझ शुभ बनाउनको लागि जुन चाहिँ ग्रहले भूमिका खेल्ने हो चन्द्रमा ग्रहले, त्यस कारणले गर्दाखेरि पनि आजको दिन सोमबार परेको छ। शुभ बार हो, त्यस कारणले गर्दाखेरि पनि राम्रो छ। कुनै पनि आफ्ना महत्त्वपूर्ण गर्नको लागि तिथिलाई हेर्ने हो भने आज चौथी तिथि वैशाख कृष्ण पक्षको चौथी तिथि परेको छ। महिनाको हिसाबले चैत महिना भए पनि तिथिको हिसाबले भने वैशाखको पक्ष सुरु भइसकेको कारणले गर्दाखेरि पनि आज चौथी तिथि परेको छ। तिथिलाई भने त्यति शुभ मान्न सकिने छैन, रिक्ता तिथि हो। त्यस कारणले गर्दाखेरि पनि आज आफ्ना महत्त्वपूर्ण कामहरूलाई थालनी नगर्नुभयो भने नै राम्रो रहनेछ तिथिको हिसाबले। चन्द्रमा आज वृश्चिक राशिमा नक्षत्र अनुराधा नक्षत्र परेको कारणले गर्दाखेरि चन्द्रमाको योग आज वृश्चिक राशिमा परेको छ। त्यस कारणले गर्दाखेरि पनि आज चन्द्रमा वृश्चिक राशिमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि पनि आजको दिन त्यति शुभ मानिएको छैन। त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने छ। आज दिनभरि नै झैझमेलाहरूबाट अरूको काम गर्दाखेरि अब्जसहरू आउने, त्यस कारणले गर्दाखेरि काम गर्दाखेरि विचार पुर्याउनु पर्यो र आज कुनै पनि कामहरू गर्दाखेरि केही झैझमेलाहरू पर्न सक्ने भएको कारणले गर्दाखेरि तपाईँ विशेष ध्यान पुर्याउनु पर्नेछ, चनाखो हुनुपर्नेछ। माल सामानहरू हराउने, अरूले हामीलाई ढाँट्ने, छल्ने जस्ता योग आज दिनभरि नै देखा परेका छन्। त्यस कारणले गर्दाखेरि पनि मेष राशि उनीहरूले आज विशेष सावधानी अपनाउनु पर्नेछ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि पनि आज चन्द्रमाको दृष्टि योग परेको कारणले गर्दाखेरि पनि आजको दिन व्यापार व्यवसायका हिसाबले महत्त्वपूर्ण मानिएको छ। नयाँ कामहरूलाई थालनी गर्नेदेखि लिएर नयाँ काम गर्ने योजनाहरू र अरूसँग मिलेर बसेर भेटेर नयाँ काम गर्ने यदि तपाईँ सोच बनाइरहनु भएको छ भने पनि दिन वृष राशिको लागि शुभ नै रहनेछ भने महत्त्वपूर्ण जिम्मेवारी प्राप्तिका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण रहने भएको कारणले गर्दाखेरि पुरस्कारहरू प्राप्तिका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। आज वृष राशिको लागि दिन शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै पनि महत्त्वपूर्ण योजनाहरू कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरि झैझमेलाहरू पर्न सक्ने, स्वास्थ्यमा पनि अचानक समस्याहरू आइपर्न सक्ने भएको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ। किनबेच गर्ने कुराहरूबाट जोगिनु पर्यो। अरूलाई केही कुराहरू दिँदै हुनुहुन्छ, आफ्नो महत्त्वपूर्ण कामहरू अरूलाई तपाईँले भन्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ भने पनि ती कामहरूबाट त्यति सफलताहरू प्राप्त गर्न सक्नुहुने छैन आज दिनभरि नै। त्यस कारणले गर्दाखेरि आफै मेहनत गरेर आफू नै खटिएर काममा लाग्नुभयो भने मात्रै सफलता मिल्नेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि आजको दिन तपाईँको लागि शुभ भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। आफूले योजना गरेका कामहरूबाट सफलता मिल्नेदेखि लिएर घरमा माङ्गलिक कार्यहरू पनि खुल्दै जाने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि रोकिएका कर्महरू छन्, रोकिएका कामहरू छन्, अथवा गर्न खोजेका कुनै पनि महत्त्वपूर्ण कर्महरूलाई अगाडि बढाउने सोच बनाइरहनु भएको छ भने आज कर्कट राशि हुनेहरूको लागि दिन शुभ मानिएको छ। पारिवारिक यात्राको योग, भ्रमणको योग पनि परेको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन कर्कट राशिलाई महत्त्वपूर्ण भाग्यको साथ मिल्ने दिनका रूपमा ग्रहले सङ्केत देखाएका छन्। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि पनि आज काममा ढिलासुस्ती हुन सक्ने ग्रहले सङ्केत देखाएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। आफै अगाडि बढेर आफै अगाडि सरेर काममा लाग्नुभयो भने कार्यसिद्धिका हिसाबले दिन शुभ रहनेछन् भने कर्मका बाटाहरू पनि खुल्दै जान सक्ने ग्रहले सङ्केत देखाएका छन्।
त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने आज आय आर्जनका हिसाबले दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि क्षेत्रमा तपाईँ लगानी गर्दै हुनुहुन्छ, छिटो नाफा हुने क्षेत्र रोजेर तपाईँ लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन लक्ष्मीका हिसाबले पनि लक्ष्मी प्राप्तिका योग बनि नै रहने देखिएको छ भने महत्त्वपूर्ण जिम्मेवारी, महत्त्वपूर्ण कामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आफूभन्दा ठुला व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन कन्या राशिको लागि महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि पनि आज प्रयत्न गरेर धन जोगाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आज अनावश्यक खर्चबाट जोगिनु पर्नेछ भने अरूलाई सरसापट दिएको चिजहरू पनि उठ्ने दिन परेको कारणले गर्दाखेरि आज धनलाई राम्रो गराउनको लागि अथवा धनलाई जोगाउनको लागि तपाईँको दिन महत्त्वपूर्ण मानिएको कारणले गर्दाखेरि पनि उठ्नुपर्ने रकमहरू उठ्ने योग परेको कारणले गर्दा तपाईँले अलि चासो दिएर आजको दिनलाई अगाडि बढाउनु भयो, आफूले दिएको चिजहरूलाई उठाउन खोज्नुभयो भने लक्ष्मीको साथ आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा पनि थिर लक्ष्मी यानि कि तपाईँसँग बसिरहने लक्ष्मीको योग आज दिनभरि नै परेको छ तुला राशि उनीहरूको लागि। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा नै परेका छन्, जसको कारणले गर्दाखेरि दिन शुभ मानेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात यात्रामा जानुपर्ने, निस्किनुपर्ने योगहरू परेको कारणले गर्दाखेरि यात्रा गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। सरसामानहरू हराउन सक्ने देखि लिएर चोरी हुन सक्ने योगहरू आज दिनभरि नै पर्न सक्नेछन्। विशेष ध्यान पुर्याएर आजको दिन सोमबारको दिन पनि परेको छ। शिवजीको आराधना गरेर काममा निस्किनु भयो भने पक्कै पनि आज वृश्चिक राशि उनीहरूको लागि दिन महत्त्वपूर्ण नै रहनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि चन्द्रमाको उपस्थिति त्यति शुभ मान्न सक्ने योग परेको छैन। त्यस कारणले गर्दाखेरि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै पनि व्यक्तिहरूसँगको साथ सहयोगमा हानि पुग्न सक्ने, नोक्सानहरू हुन सक्ने योग परेको छ। सरसामानहरू किन्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने छ भने लगानीका क्षेत्रहरू तपाईँले सुरक्षित तरिकाले पहिचान गर्न सक्नुहुने छैन आजको दिन। त्यस कारणले गर्दाखेरि पनि आज आफ्नो इष्टदेवको आराधना गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सहयोग मागेर काममा लाग्नुभयो भने कर्महरू सफल भएर जान भने सक्नेछन्। नियमहरूलाई पालना गर्नुभयो भने धनुराशिको लागि दिन सोचे अनुसारले नै अगाडि बढ्न सक्ने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि पनि अरूको भर परेर अरूले गरिदिन्छन् भनेर यदि तपाईँ आज दिनभरि नै बस्नुभयो, आफ्नो कामलाई तपाईँले त्यतिकै थाती राख्नुभयो भने कार्यमा बाधा हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। सकेसम्म आजको दिन तपाईँले आफूले काम गर्न खोज्ने, आफूले गर्न खोजेका जति पनि कामहरू छन् ती कामहरूलाई सुचारू गर्नुभयो, आफै अगाडि सरेर काममा लाग्नुभयो भने भाग्यको साथ मिल्नेछ। भाग्य तपाईँसँग आज दिनभरि नै तपाईँकै साथमा रहने देखिएको छ। त्यस कारणले गर्दाखेरि हिम्मत गरेर अगाडि बढ्नुहोस्। मकर राशिको लागि दिन शुभ नै रहनेछ र महत्त्वपूर्ण फलदायीका हिसाबले शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि भने आज सन्तति यानि कि छोराछोरीको कारणबाट खुसीको माहौल बन्नेछ घरमा। त्यस कारणले गर्दाखेरि पनि तपाईँको मन खुसी हुनेछ, सोचेका कामहरू पुगेर जानेछन्, पुरा हुनेछन् र छोराछोरीको बाट पनि तपाईँले सन्तोष प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आज कुम्भ राशिको लागि सन्ततिका हिसाबले अथवा आफ्नो घर परिवारमा रहेर बसेर आफ्ना महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउनु भयो भने आजको दिन खुसियालीको माहौल दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन खरिद बिक्रीका हिसाबले पनि महत्त्वपूर्ण मानेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, लगानी गर्नको लागि तपाईँले सोच बनाइरहनु भएको छ, किनबेच गर्दाखेरि तपाईँले कुनै पनि कामहरूलाई अगाडि बढाउने योजना गरिरहनु भएको छ। एक्लै गर्नुहोस्, पार्टनरी अथवा साझेदारी काममा तपाईँलाई शुभ रहने छैन। शनिको योग पनि परेको छ, त्यस कारणले गर्दाखेरि शुभ रहने छैन साझेदारी काममा। आफूले गर्न खोजेका र आफूले लगानी गरेका र आफू अगाडि सरेर गरेका जति पनि कर्महरू छन् ती कर्महरू तपाईँको लागि आज सफल भएर जान सक्ने ग्रहले सङ्केत देखाएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
फेरि पनि welcome to the Fab Show. तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आजको ज्याम प्याक्ड सोमा हाम्रो सास फेर्ने मौका पनि छैन। भर्खरै राशिफल सुनिसक्नुभयो हाम्रो गुरु सुरेश चन्द्र रिजालजीबाट। अब हाम्रो छोटो एउटा भिडियो बाइट छ, because हामी उहाँहरूसँग लाइभ कन्भर्सेसनमा जानुभन्दा अगाडि एक्ज्याक्टली हामीले कन्टेक्स्ट बुझौँ उहाँहरू कहाँ हुनुहुन्छ र अहिले पटना इन्डियामा के भइरहेको छ भनेर।
प्राचीन नालन्दाको ऐतिहासिक भूमि पटनामा जारी अन्तर्राष्ट्रिय ज्योतिष तथा वैदिक विज्ञान सम्मेलनको आज समापन हुँदैछ। नेपाल र सार्क राष्ट्रका विद्वानहरूको यो भव्य जमघट र यसको उपलब्धिबारे जानकारी दिन हामीसँग सिधै पटनाबाट जोडिँदै हुनुहुन्छ हाम्रा नियमित गुरु सुरेश चन्द्र रिजाल र आचार्य लक्ष्मण पन्थीज्यू। अबको समय उहाँहरूसँगको प्रत्यक्ष संवादको। प्राचीन नालन्दाको।
Welcome back to the Fab Show. अहिले हामीसँग लाइभ हाम्रो ज्योतिष गुरु सुरेश चन्द्र रिजालजी हुनुहुन्छ। गुरुजी सुनिराख्नु भएको छ अहिले हामीलाई?
त्यही विशेष गरिहाल्छु नि भनेर अनि।
हजुर, सो गुरुजीलाई म पहिला सोध्न चाहन्छु,
मैले दर्शनै हेरेको भगवान् देखेको।
यो 3 दिने अन्तर्राष्ट्रिय ज्योतिष वास्तु तथा तन्त्र सम्मेलन आज समापन हुँदैछ। कार्यक्रमको निष्कर्ष सुनाउँदै गर्दा यो महाकुम्भले विश्वभरका आध्यात्मिक र वैदिक प्रेमीहरूलाई के मुख्य सन्देश दिन सफल भयो जस्तो लाग्छ गुरुजी? I think हामीले एकचोटि फेरि प्रयास गर्छौँ गुरुजीसँग कनेक्ट गर्नको लागि चाहिँ।
गर्छौँ। हजुर,
हामीलाई के थाहा छ भने हाम्रो गुरु सुरेशजी मात्र नभएर त्यहाँ चाहिँ नेपालबाट धेरै विज्ञ, धेरै वास्तु र ज्योतिष हजुर उहाँहरू त्यहाँ पुग्नु भएको छ भनेर, which is quite an exciting moment.
तन्त्र, हजुर, ज्योतिष सम्मेलन। हजुर, गुरु फेरि जोडिसक्नु भएको छ।
गुरु हामीलाई सुनिराख्नु भएको छ होला?
हजुर, मैले सुनेको छु हजुर।
Okay, great. गुरु, छोटोमा भन्नुपर्दाखेरि यो अन्तर्राष्ट्रिय ज्योतिष वास्तु तथा तन्त्र सम्मेलनमा चाहिँ कस्तो रह्यो यो मेला, होइन, यो एउटा कन्फरेन्स भनौँ न, तपाईँले त्यो छोटो अलिकति समराइज गरिदिनुहोस् न हामीलाई।
विशेष गरी चाहिँ यो कार्यक्रम भव्य रूपमा समापन आज हुँदैछ। हुन त यो 3 दिनसम्म चलेको यो त विशेष कार्यक्रम हो। यो त अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ नेपालदेखि लिएर भारतसम्म र भारतदेखि लिएर विश्वभरका ज्योतिषीहरूको यसमा चाहिँ सम्मेलन भएको थियो र यसमा धेरै कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रमलाई एकदमै विशेष रूपमा हेरिएको छ विश्वभरि नै है।
हजुर गुरु, र त्यसै गरी मैले यहाँलाई सोध्न चाहेँ, पटना र नालन्दाको यो ऐतिहासिक भूमिमा उभिएर हेर्दाखेरि चाहिँ हाम्रो प्राचीन ज्योतिष र वैदिक विज्ञानलाई आधुनिक पुस्ता र प्रविधिसँग जोड्न यो सम्मेलनले चाहिँ कस्तो ठोस मार्गचित्र तय गरेको छ?
विशेष गरी चाहिँ पटनामा जुन चाहिँ नालन्दा विश्वविद्यालय छ, नालन्दा विश्वविद्यालय चाहिँ एउटा प्राचीन विश्वविद्यालय, त्यो चाहिँ 5औं शताब्दीमा स्थापना भएको भएर अभिलेखहरू हामीले पढ्न पाउँछौँ र त्यसमा पनि विशेष गरी यसले चाहिँ यो ज्योतिष विज्ञान सहित विभिन्न धार्मिक ग्रन्थहरूमा पनि यसको चाहिँ उल्लेख भएको पाइन्छ र विशेष गरी नालन्दा विश्वविद्यालयबाट धेरै चिजहरू चाहिँ हामीले धार्मिक हिसाबले हामीले प्राप्त गरेका छौँ र त्यही भएर पनि पटनामा विशेष गरी यो कार्यक्रम आयोजना गरिएको हो।
हजुर, र त्यसै गरी अब चाहिँ क्वेसन हामीले आचार्य लक्ष्मण पन्थीज्यूलाई पनि सोध्न चाहे। गुरु होइसिन्छ त्यहाँ? नमस्ते गुरु।
हजुर हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
हजुर गुरु, मैले हजुरलाई सोध्न चाहेँ, प्राचीन समयमा नेपालका विद्वानहरू नालन्दा र पटना आएर चाहिँ शिक्षा लिने ऐतिहासिक परम्परा थियो। यो सम्मेलनले चाहिँ नेपाल र भारत बीचको त्यो पुरानो शैक्षिक तथा सांस्कृतिक सम्बन्धलाई चाहिँ पुनर्जीवित तुल्याउनको लागि कतिको मद्दत पुर्याएको महसुस गर्नुभएको छ यहाँले?
एकदमै वास्तवमा भन्नुपर्दा विशेष त यहाँहरूलाई धन्यवाद पनि छ हाम्रो यो अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनको लागि यहाँहरूले कभरेज गरिदिनु भएकोमा। विशेष गरी हामी दक्षिण एसिया ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घको प्रधान कार्यालय नेपालमा भए तापनि हामी भारत च्याप्टर को व्यवस्थापन र यही हाम्रो विश्व ज्योतिष महासङ्घ अन्तर्राष्ट्रिय समिति, दक्षिण एसिया ज्योतिष महासङ्घ अन्तर्राष्ट्रिय समिति र पटनाकै भारतकै एउटा एस्ट्रो वास्तु एन्ड वैदिक साइन्सेस हब भन्ने संस्था छ। तिनवटा संस्था र हाम्रो भारत च्याप्टर मिलेर यो संयुक्त रूपमा यो कार्यक्रम गरेका हौँ। र विशेष गरी यहाँले यहाँ जुन उठाउनुभयो विषय, नालन्दा विश्वविद्यालय पटनामै अथवा बिहारमै पर्दछ र यहाँ धेरै यसमा चाहिँ हाम्रा यो आगलागी हुँदाखेरि धेरै हाम्रा ग्रन्थहरू त्यसमा जलेर नष्ट पनि भएर कतिपय हाम्रा ग्रन्थहरूले त्यहीबाटै वास्तवमा हामीसँग धेरै ग्रन्थहरू हामीसँग रहेनन् पनि। र हामी यहाँको विशेष गरी पटनाको एउटा ऐतिहासिक एउटा के रहेछ भने आर्यभट्ट, अशोक, सम्राट अशोक, आर्यभट्ट, त्यसै गरी चाणक्य लगायतका भृगु, यी लगायतका ऋषिहरूको पनि यहीँ एकदम अथवा जन्मस्थान यहीँ भयो। र विशेष गरी हाम्रो पटना भारत च्याप्टरको चाहिँ प्रधान कार्यालय पनि हाम्रो पटनामै रहेको हुनाले हामीले यहाँ चाहिँ सम्मेलन गर्ने पहिलेदेखिको एउटा तय थियो।
मेरो त कानमा केही नसुने, मलाई थाहा पनि छैन के चाहिँ प्रश्न सोध्नु।
त्यस कारणले हामीले अहिले एकपटक चाहिँ पटनामा सम्मेलन गऱ्यौँ, ज्योतिष वास्तु तथा तन्त्र सम्मेलन, र यो एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। र हामी यो सम्मेलनले एउटा के छ भने नौ बुँदा सहितको घोषणापत्र, नौ बुँदे घोषणापत्र हामीले जारी गरेका छौँ। ती घोषणापत्रमा अब म यहाँ समय छ भने भन्नु पनि जानकारी गराउन सक्छु। तर हामी यो कार्यक्रमको नेपालमा पनि यस्ता कार्यक्रमहरू गर्दै गरेका थियौँ र यो हामी नेपालीहरूको ठुलो गौरवको विषय पनि हो।
Thank you.
नेपालीहरू लगभग 80 भन्दा धेरैको सहभागितामा यहाँ चाहिँ कार्यक्रममा सहभागिता हुनुभएको छ।
Okay, बस।
यो कार्यक्रममा मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया, त्यसै गरी हङकङ लगायतका देशका प्रतिनिधिहरू, बङ्गलादेश लगायतका प्रतिनिधिहरू पनि यहाँ सहभागी हुनुभयो। र यहाँको हाम्रो उद्घाटन समुद्घाटन सत्रका प्रमुख अतिथि यहाँका बिहारका मन्त्री, ग्रामीण विकास मन्त्री डाक्टर अशोक चौधरीजीले गर्नुभयो।
सुन न, यो फर्स्ट लाइन म भन्छु।
त्यसै समापन सत्रको प्रमुख अतिथिको रूपमा यहाँका बिहार सरकारका विधानसभाका सभाध्यक्ष सभामुख डाक्टर प्रेम कुमारजीले गर्नुभयो। त्यसै गरी यहाँका संस्कृत शिक्षा बोर्डका अध्यक्ष लगायत यहाँका राज्य लेभलका धेरै सभाध्यक्षहरू, धेरै धेरै गण्यमान्य व्यक्तित्वहरू पनि आउनुभयो र हामी नेपालको तर्फबाट विशेष गरी नेपालको तर्फबाट बागमती प्रदेशका
हजुर गुरु।
र thank you so much, तपाईँहरूले सुनिराख्नुभयो हाम्रो पटनाबाट पनि हाम्रो दुईवटा गुरुजीहरूबाट उहाँहरूको इन्साइट, उहाँहरूको समरीहरू भेरी एक्साइटिङ थियो।
मन्त्री।
हजुर
80जनाभन्दा धेरै नेपालबाट उपस्थित थियो भन्दाखेरि पनि हामीलाई it gives us a great sense of joy that यति धेरै मान्छेहरू चाहिँ उहाँ त्यहाँ पुग्नु भएछ त्यहाँको अब नलेज अटेन गर्नका लागि।
हजुर हजुर, हाम्रा गुरु सुरेश चन्द्र रिजाल र त्यसै गरी आचार्य लक्ष्मण पन्थीज्यूलाई पनि धन्यवाद दिँदै अबको लागि भने जाँदा जाँदै अनलाइन खबरको आयोजनामा 50 प्रभावशाली महिला 2082 को तेस्रो संस्करणको ऐतिहासिक सम्मान समारोह चाहिँ आज साँझ ठिक 5 बजेको लागि चाहिँ सुरु हुँदैछ, निर्धारण भएको छ।
हजुर, सो डिपेन्डिङ अन अहिले तपाईँ कुन समयमा हेरिराख्नु भएको छ, सायद यो सो अहिले लाइभ प्रसारण भइरहेको पनि हुनसक्छ ओर सिद्धिसकेको पनि हुनसक्छ।
हजुर हजुर,
सो राजनीति, समाजसेवा, उद्यम, खेलकुददेखि विज्ञान र प्रविधिसम्मका क्षेत्रमा आफ्नो उदम्य साहस र मेधाले समाज रूपान्तरण गर्ने 50जना सङ्घर्षशील महिलाहरूको योगदानलाई रेकग्नाइज गर्दै आज यो एउटा इभेन्ट हुन गइरहेको छ, जुन चाहिँ अनलाइन खबरले गर्दैछ, which is an exciting moment.
सङ्घर्षशील एकदमै।
Normally यो चाहिँ मैले बुझेअनुसार चाहिँ मार्चमा इन्टरनेसनल वुमेन्स डेको मन्थ भएको कारणले त्यो भइराख्ने हुन्छ नि त।
राइट
सो त्यो फेरि फर्केर आइरहेको छ यो अहिलेको समय जब हाम्रो नयाँ सरकार पनि छ। It's an exciting moment and I hope the top 50 or the 50 women, उहाँहरू सबैजनालाई हामीबाट द फ्याब सोको मार्फत चाहिँ ह्युज मेनी मेनी कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छौँ।
right, कङ्ग्रेचुलेसन्स। यस, आज साँझ 5 बजे हिमालय टिभी एचडीमा नेपाली महिलाको सङ्घर्ष र सफलताको यो ठुलो उत्सवमा चाहिँ जोडिन नबिर्सनुहोला। यति भन्दै आजको फ्याब सोबाट अब बिदा माग्ने बेला पनि आइसक्यो जस्तो लाग्यो एलेक्स।
हजुर, Yes, it has been a jam packed show. आज हामी के चाहिँ कुरा गरेनौँ, कोसँग कुरा गरेनौँ, अलिकति टेक्निकल ग्लिचेसहरू पनि सायद भएको थियो होला, त्यसको लागि चाहिँ हामी माफी माग्न चाहन्छौँ।
एक्ज्याक्टली।
But of course we will be back with another episode of the Fab Show. आजको लागि चाहिँ यही हामीले अब नमस्ते भन्दै फेरि भेटौँला भन्न चाहन्छौँ।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,